बाबा यतिखेर ठ्याक्कै चाहिँ अब दुर्गा प्रसाईसँग सरकारले घरि पक्राउ गर्ने, घरि स्कटिङ गर्ने, कहिले नजरबन्दमा राख्ने, कहिले खानतलासी गर्ने, फेरि वार्तामा बोलाउने काम पनि सरकारको तर्फबाट भइरहेछ।
हजुर।
यो दुर्गा प्रसाईलाई सरकारले के गर्न खोजेको हो? तपाईँभन्दा दुर्गा प्रसाईलाई धेरै भाइरल बनाउन खोजेको हो कि अथवा साँच्चीकै दुर्गा प्रसाईले आन्दोलन छेड्छ, सरकारलाई गाह्रो बनाउँछ भन्ने पार्न खोजे हो? वास्तवमा कसरी बुझिराख्नु भएको छ तपाईँले यो?
अब उहाँको विषयमा के भन्ने, उहाँ एउटा भनौँ बिजनेसर म्यान हो,
मेडिकल व्यवसायी हुनुहुन्छ।
मेडिकल व्यवसाय बिजनेसर हो उहाँ, होइन। हुनसक्छ अब लेनदेनको कुरामा पनि हुन्छ, मेडिकलमा त धेरै पैसा आउँछ संसारमा, यत्रो देखिहाल्नुभयो, एउटा औषधि खुवाउने कैयौँ पैसा लाग्छ, होइन भने त्यसको विषयमा पनि अब हुनसक्छ।
हजुर हजुर। हो।
अब अरू विषयमा हेर्ने हो भने अरू के के विषयमा उहाँलाई खन्तलास गर्यो?
होइन, विशेष गरेर चाहिँ लघुवित्त पीडितहरूले होइन, अब जुन किसिमबाट लघुवित्त को आन्दोलन चर्काइरहेको छ र जो जो व्यक्तिहरूले 20 लाखसम्म ऋण लिएको छ त्यो 20 लाखसम्म लिएको ऋणलाई मिना गर्नुपर्छ भन्ने दुर्गा प्रसाईको प्रस्ताव छ क्या। यो सरकारले गर्न सक्नुहुन्छ होला किसान पीडितहरूको?
ए हो, त्यो विषयलाई पनि अब यसले उचाल्यो, यो दुर्गा प्रसाईले चाहिँ खत्तम पार्ने भयो, हामीले खाइसकेको पैसा, यसलाई चाहिँ अब खन्तलास गर भनेर पनि भने हुनसक्छ सरकार।
हो,
न त सरकारले त त्यो गर्नुपर्ने कुनै कारणै देखाएको छैन मैले दुर्गा प्रसाईलाई, किनभने उहाँ पनि एउटा जोकिङ टाइपको हुनुहुन्छ, मलाई जोकर जस्तो लाग्छ उहाँ पनि, आ दिन्छ फेरि, होइन, बेला बेलामा हो, मलाई त्यस्तै लाग्छ।
एकदम
खासमा वास्तविक चाहिँ अब एउटा मेडिकल बिजनेसहरूलाई चाहिँ गर्नुपर्ने आवश्यक पनि छैन, जो मेडिकल चाहिँ काम गरिरहेछ।
एकदम हो,
अब उहाँले पहिला पहिला खानुभएको छ, यो गरेको छ, ऊ गरेको छ, आवाज उठायो होला, अब यो गरेको छ, घरमा गएर खन्तलास गर्दा पैसा त भेट्दैन होला कि गनसन पनि अब कारबार हो भने खन्तलास गर्नु पर्यो कि दुई नम्बर धन्दा गर्नुहुन्छ भने।
एकदम हो हो। त्यहाँ चेकिङ गर्न जाने मान्छेले तपाईँसँग हतियार छ भनेर पनि सोधेको थियो अरे दुर्गा प्रसाईलाई।
ए अब एकचोटि उहाँ मसँग गन पनि छ भन्नुभयो नि त उहाँले, गल्ती उहाँको पनि त छ नि।
दुबईबाट तपाईँको त्यहाँ सुनको तरवार पनि सोध्दै थियो अरे फेरि त्यहाँनिर जो।
ए उहाँले त्यो पनि लठी दिएको देखाएको पनि त्यो थियो नि, हो।
हजुर हो हो,
त्यही भएर अब यो जुन चाहिँ अख्तियार विभागले त्यही सरकार पक्षकोले ओ यसो त गाँठ पनि धेरै छ क्या हो, अब लुटलाट गर्नु पऱ्यो, खानु पऱ्यो भनेर न उसो दुर्गा प्रसाईलाई टेन्सन दिन पो गएको हो कि, त्यो पनि हुनसक्छ। अब उहाँले एक फेरि गनै देखाउनु भएको थियो, होइन, हो गन छ, अब यसको अरू पनि हात हतियार छ कि भन्ने धेरै कुराहरू अनुसन्धान भयो। जब उहाँ नै सिधा भइदिएको छ भनेदेखि चाहिँ त्यो हुनु नपर्ने हो, सरकारको गलत काम पनि हो।
शङ्कास्पद हो हो,
र यो लघु विद्युत जुन भन्नुभएको छ, यसको लागि चाहिँ उहाँलाई डाउन गर्नको लागि पनि सरकारले उहाँलाई धेरै छानबिन, उहाँलाई डिस्टर्बिङ गरिरहेको के खास कारण यो हो।
हजुर हो हो, ए विशेष कारण तपाईँले त्यसरी बुझिराख्नु भएको छ। अब फेरि यता सरकारले उहाँको जुन टोलीसँग वार्ता बसेर राखेर सहमति गर्नुभएको छ, हिजो लगभग 13वटा बुँदामा सहमति गर्नुभएको छ।
हजुर।
विशेष मुख्य बुँदा चाहिँ छुट्याउनु भएको छ। अन्य जस्तो लघु वित्त पीडितको विषयमा लगायत होइन, सहकारी पीडितको विषयमादेखि लिएर हरेक कुरामा चाहिँ सहमति एक किसिमबाट भएको छ। भनेपछि सरकारले अब त दुर्गा प्रसाईलाई पक्राउ नगर्ला नि त।
अब सहमत भयो, अब बढी भएको हुनाले सरकारले पनि खान पायो मेरो सोचमा, नत्र यस्तो यो चाहिँ पैसा निकाल अर्काको खाइदिया पैसा मिलाइदिनु लागेको त कुनै आवश्यक थिएन नि त। सरकारले नखाएको भए यो कुरै आउँदैन थियो नि त।
एकदम हो।
पुरा पोइन्टै कुरै भन्यो, 20 लाख खाइदिएपछि अर्काको पैसा लघुवित्तको पैसा खाइदिएपछि सरकार गल्ती कि त्यो दुर्गा प्रसाई गल्ती त? 100मा त यहाँ त गभर्मेन्ट पो भयो त,
दुर्गा प्रसाई आफै ऋणी हो नि त, लगभग 5 अर्ब 6 अर्ब ऋण चाहिँ होइन लिएर बसेको छ सरकारसँग हो।
ऊ त आफै ऋणी हो, सरकारसँग लिन सक्ने। सरकार कस्तो फेरि दिमाग नभएको सरकार छ एक त, उसलाई दिनुपर्ने कारण के? जनताले यहाँ भात खान पाएको छैन, उसले त त्यत्रो त्यत्रो पैसा चलाउनु पर्ने देशको कारण के हो? हो, म त्यो भन्न चाहन्छु। अब उहाँको पनि गल्ती हो, सरकार त झनै गल्ती भइहाल्यो। अब यसले खाने भयो, यो गर्नु पऱ्यो, यसलाई तताउनु पऱ्यो, जनताको आँखामा धुलो छोप्नु पऱ्यो। अब यसलाई समाधान जस्तो गऱ्यो भने लघुवित्तको पैसाको छाप खतम, जनता कायले हुन्छ, ए छोड्दै दिँदैन अब आयो भने जनता बाटो लाग्छ।
अब एक थरीको भनाइ के छ भन्दाखेरि सरकारले नै दुर्गा प्रसाईलाई बेला बेलामा बोलाउने, आफ्नो सूचना जानकारी गराउने, किन दुर्गा प्रसाईले जे जे भन्यो भविष्यवाणीमा त्यो कुराहरू मिलिरहेछ भन्ने खालको कुराहरू गरिराख्नु भएको छ क्या। के छ सरकारले तपाईँको आफ्नो कुराहरू दुर्गा प्रसाई मार्फतबाट राखिरहेको पो हो कि क्या हो?
अब यी मलोमित्तो हो। अब हेर्नुहोस् तपाईँलाई म यो मिलोमतो भयो।
एकअर्कामा मिलेमतो हो उसो भए।
अब एक त यो तपाईँको जुन यो मेडिकल भनेपछि औषधि ओसार पसार भयो, औषधिको विषय हो नि त मेडिकल भनेको,
औषधि बिक्री वितरण भन्नु न ओसार पसार नभन्नु,
मतलब बिक्री वितरण गरेर नि उयो ओसार पसार बाहिरबाट त ओसार पसार गरेर त ल्याउनै पऱ्यो नि।
गर्नै पर्यो, गर्नै पर्यो हो।
अब त्यो ठाडो शब्दमा ओसार पसार भएको नि, अलिकति रेस्पेक्ट भाषा बिजनेस हामीलाई सिकाउनु नसिकाउनु न, त्यो अब यो तोर हामी नेपाली हो, तोर्पेहरू हुन्छ हामी क्या, हामी बोल्दाखेरि यस्तै हो।
हजुर हजुर,
अब किनभनेदेखि अब यसमा लागु पदार्थ धेरै ओसारिन्छ, नाइट्रोसन, भ्यालम, कम्पोज, कोडिन, कोरेक्स, नेपालमा धेरै जाने त्यही हो।
ठिक छ, एकदम हो।
अब यो चाहिँ धेरै ओसार पसार हुन्छ।
तपाईँलाई मेडिकल टर्म पनि राम्रो जानकारी रहेछ गुरु बाबा बाबालाई।
एम्पल मलाई जानकारी छ नि त होइन। अब यसमा पनि धेरै पैसा आउँछ, सरकारले यो भित्र्याइरहेको छ, किनभने न त निर्मूलै गर्नुपर्ने, किन बोर्डर बोर्डरमा समात्या देखाउँछ होइन।
एकदम हो।
अब त्यहाँमाथि अर्को अब कुनैलाई अपरेसनको अब सर्जिकल मेडिकल मेडिसिन चाहिएला, कसलाई ब्रेन ह्यामरेज मेडिसिन चाहिएला, कसलाई बोन क्यान्सर, ब्लड क्यान्सर, अब विभिन्न यस्तो यस्तो मेडिकलहरू भित्री आउँदाखेरि त एकदम लखौँ सम्पत्ति आउँछ।
हो हो हो, हजुर हजुर।
त्यसमा पनि हिनामिना भएर उहाँलाई कारवाही गरिरहने होला क्या, यो त 100% छ।
अब दुर्गा प्रसाईको विषयमा कुराकानी तपाईँको गर्दाखेरि नि दुर्गा प्रसाईलाई मुख्य एजेन्डा भन्ने के थियो भन्दाखेरि उहाँले चाहिँ बौद्ध र किराँत सहितको हिन्दू अधिराज्य भनेर चाहिँ सरकारसँग माग गरिराख्नु भएको थियो। यो विषयमा खासै छलफल पनि भएन, उहाँहरूको बिचमा सहमति हुन सकेको छैन। अब तपाईँ अघोरी बाबा हुनुहुन्छ, तपाईँ अब धर्मसँग सम्बन्धित पनि हुनुहुन्छ। नेपालमा बौद्ध, किराँत र हिन्दू अधिराज्य कतिको उपयुक्त हो, के भन्न खोजेको दुर्गा प्रसाईले खासमा के खोज्या?
दुर्गा प्रसाईले सही भन्न खोजेको किराँत समुदाय छँदैछ, किराँतेश्वर महादेव छँदैछ अझै। अब बौद्ध त त्यसै भगवान् बुद्ध भइहाल्यो, नेपालमा हो, त्यो चाहिँ कुन चाहिँ ठुलो कुरा हो, यसमा विवाद गर्नुपर्ने काम के छ?
बुद्ध जन्मेकै नेपालमा हो होइन? अब भोलि फेरि मुस्लिमले
अब हिन्दू भने त हिन्द महासागरबाट आएका हामी यी चोरहरू सबै हामी चोरै हो। हिन्द महासागरबाट मान्छे होइन नि त, हामी चोरहरू, नेपाली सब जनता चोर, त्यही भएर म पनि चोर।
कसरी तपाईँले आरोप लगाइराख्नु भएको छ फेरि?
चोर भने म पनि चोर, चोर चोर कुरा गरेपछि चोर भएन त, चोर कुरा गर्ने त। किराँतेश्वर भनेको के हो? किराँतेश्वर भगवान् किन अवतार लिनुभएको? बौद्ध अवतार किन लिनुभएको त? हिन्द महासागरबाट समुद्र मन्थन गरेर उछिटेर आएका हामीहरू, राक्षस वर्गका देवता वर्गका मान्छेहरू। त्यस कारणले त उनले कायम गर्ने भनेको ठिक कुरा गर्नुभयो। अब यसमा सरकारलाई दिमाग चढ्यो,
अनि फेरि मुस्लिमले तपाईँको मुस्लिम राज्य बनाउनु पर्छ भन्ने कुराहरू आउला, इसाई।
सरकारको चाहिँ त्यो त हुनै नसक्ने कुरा, म पनि विरोध गर्छु नि त। विरोध हुने कुरामा त मैले भनिरहेको छु त, यो हो कुरा। किराँत वर्ग छ किन छैन, बौद्ध वर्ग छ किन छैन, हिन्दू वर्ग छ, हाम्रो देशै त्यही हो त।
ए दुर्गा प्रसाईले भने जस्तो तपाईँको बौद्ध सही हिन्दू के अरे बौद्ध किराँत हिन्दू सहितको हिन्दू अधिराज्य कायम गर्यो भने तपाईँलाई यो स्वीकार्य छ उसो भए।
यो उहाँले गर्नुभएको सही हो र आम जनताले मान्नै पर्छ।
तर यो सरकारले वार्ताको लागि त्यो एजेन्डालाई गायब बनायो, त्यो विषयमा कुराकानी नै बनाएको छैन।
किन गायब बनाउन उसलाई मुस्लिम छिराउनु पर्छ, घाँट खाइरहेछ उता, क्रिस्चियन छिराएछ उता, गाँड खान्छ उता, मै हुँ भन्छ उता, के छिराउँछ, अनि यसलाई गाँड खान पाउँदैन, अनि अब विरोध गर्न सुरु गर्यो नि भएको कुरा। यो चोरहरूको कुरा गरेर हुन्छ? सरकार भनेको चोर होइन, अहिलेदेखिको चोर। म 2028 सालमा जन्मेको मान्छे, अहिलेसम्म देशमा मैले अनेक अनेक गरेर यी चोरहरूले, यी चोरहरूलाई त मार्नु पर्यो, यो सरकार मार्नु पर्ने, ढाल्नु पर्ने सरकार हो यो।
होइन, आमा बालेनले देश बनाउँछ भनेर भन्नुभयो होइन,
बनाउँछ,
बनेको अवस्था हो अहिले।
अहिले बनेको अवस्था छ। अझै मैले भने जस्तो गरेन भने जो जो त्यहाँ चिया पसलमा बसेर कतैतिर यो नेपाल अधिराज्यभरि जाँदा चिया पसल बन्द गर, यो सब राजनीतिक कुराहरू गर्ने, विभिन्न किसिमको कुरा गर्ने, मान्छे उछाट्ने बगाड्ने हो, यो समात्नु पर्यो। पञ्चे शासन जस्तो 5जना बसेर बढी कुरा गरे कि त्यसलाई समातेर लगिहाल्ने, त्यो सिस्टम हुनु पर्यो कुनै पनि ठाउँमा।
त्यो त सङ्कटकाल घोषणा गरे जस्तो भइहाल्यो नि।
सङ्कटकालै घोषणा गर्नुपर्छ अब जनतालाई। सङ्कटकाल घोषणा नगरिकन हुन्छ त? अनि
अनि दुर्गा प्रसाई र धवल शमशेर दुईजना पार्टी दर्ता गर्छु, राजसंस्था ल्याउँछु, राजा ल्याउँछु भनेर हिँडेको मान्छेहरू एक आपसमा किन छुटे त बाबा? के हो खासमा कुरो?
ए बाबा राजा आए यिनीहरूले खाने पाउँदैन, यी बेकममा अनि भाग्नु पर्यो, अनि त यो अब यिनीहरूको कामै हुँदैन, अनि राजा आउनुपर्छ, कोही आउनुपर्छ भन्ने जो नचाहिनेले।
अब जय नेपाल पार्टी दर्ता गरेर धवल शमशेरले राजा ल्याउला?
अब खै राजा ल्याउनु त सके राम्रै हो, राजा पनि देखिहाली। मलाई सोध्नु न, म राजाको बेलामा 28 सालमा जन्मिया मान्छे, 31 सालमा राज्य विशेष भए।
के हो तपाईँको भविष्यवाणीमा के देख्नुहुन्छ कुण्डलीमा, ल भन्नुहोस्।
मेरो विषयमा केही पनि छैन, सब हावा हो, यी सब हावा गफ हो। यो चोरहरू मिलेर खान नपाएर अनेक अनेक दाउ गर्ने, जनता आँखा छारो गर्ने, कहिले राजा ल्याउने भन्ने हडताल गर्ने, कहिले के ल्याउने भन्ने हडताल गर्ने, कहिले के शासन गर्ने, कहिले के, जब जनताको अनि जनतालाई आवाज, अनि मिडियालाई काम चाहियो, अब त्यही हो, मिडियाको पनि त्यो काम हुन्छ, अब अरू जनताको पनि काम हुन्छ, अनि जनता पनि खान नपाएको जनता कता मासु भात खान पाउँछ, कता के गर्न पाउँछ।
त्यसो नभने तपाईँ पनि मिडियामै हुनुहुन्छ, मिडियामा बोलिराख्नु भएको छ।
म मिडियामा छु त, हामी पक्का मिडिया छ नि त, मिडियामा म सामाजिक सञ्जालको पक्का मान्छे हो नि त, म ठेट बोल्छु नि त।
नेपालमा भनेपछि तपाईँको चाहिँ हिन्दू राज्य आउँदैन उसो भए,
हिन्दू राज्य नै हो नि त, अब हिन्दू राज्य आउँदैन भन्ने कस्तो कुरा गर्ने, हिन्दू राज्य तै हो। अनि धर्मनिरपेक्ष त यी चोरले गरायो नि त।
धर्मनिरपेक्ष छ अहिले।
राजा फर्किन्छ कि फर्किँदैन?
म राजा हुनु पर्यो नि त। मेरो धर्म हिन्दूभन्दा कुनै मानिस पनि अरू धर्म मानिस पनि लगेर जन्म कैद हाल्ने, कालकोठरीमा हाल्ने हो, त्यो शासन हुनु पर्यो नि त।
के छ, दुर्गा प्रसाईले राजा ल्याउन सक्ला?
ल्याउन सके त राम्रै हो, ल्याउन सके राम्रै हो।
भनेको तपाईँलाई पनि विश्वास छैन उसो भए।
अब के विश्वास गर्ने? उसँग गन छैन, अब उसँग कानुन छैन, उसँग केही छैन। कि उसले पनि 1 करोड जनता पाल्न सक्नु पर्यो? राजा ल्याउनलाई 1 करोड जनता पाल्नु पर्यो, XLR भिडाउनु सक्नु पर्यो, युद्ध गर्नु पर्यो, जो हुँदैन भन्छ त्यसलाई हान्नु पर्यो, राजालाई ल्याएर राजगद्दीमा ठ्याक्का राख्न सक्नु पर्यो, अनि पो हुन्छ।
ए त्यो खालको आन्दोलन भएन भने राजा ल्याउन सम्भव छैन उसो भए नेपालमा।
कहिले नेभर कहाँबाट हुन्छ, किन हुन्छ? सरकारले पनि कति गल्ती गरिसक्यो पहिला पहिला, देख्नु भएको छैन कस्ता कस्ता गल्ती गरेर सरकारहरूको पनि मान्छे जनतै कायल भइसक्यो। म त कायल भएको सरकारसँग 2036 सालमा मलाई बाटो काट्दाखेरि झापडा हानेको सरकारले, त्यो दिन मैले बिर्सिएको छैन। हुनेले चाहिँ जे पनि गर्न पाउने, नहुनेले चाहिँ के गर्न नपाउने हो। यस्तै यस्तै कारणले गर्दाखेरि यो राजा ल्याउँदैन। राजा कि आफै आउनु पऱ्यो युद्ध गर्नलाई। युद्ध गरेर म हो मेरो राज्य हो, साला भत्ताहरू तिमीहरू को पार्टी हो भनेर सैनिक लगाएर ड्याङ्क ड्याङ हानेर घरै पछि लखट्नु पऱ्यो। जस्तो गङ्गालाललाई हाने जस्तो, अब गणेशमानलाई छुया जस्तो हो, त्यस्तो गर्न सक्नु पऱ्यो, अनि मात्रै राजा आउन सक्छ। स्वयं ज्ञानेन्द्र शाह भगवान्ले चाहिँ आफैले उहाँले चाहिँ अलग सब जनतालाई अलर्ट गरेर सबलाई सैनिक शासन लाएर घरभित्रबाट कोही निक्लिन नपाउने, जुलुस गर्न नपाउने, अनि आफू गएर राजगद्दी खोसेर ढाक बसेर भोलिदेखि शासन लगाइदिए भइगयो त।
त्यसो तपाईँले भने जस्तो जेनजी आन्दोलनको बेलामा पनि त राजा आउने चान्स त थियो नि त त्यो बेलामा, किन आउन सकेन, कसले ल्याएन भन्ने कुरा हो।
थियो हो, तर यी भतुवाहरूले गरेर हो राजालाई। अब त्यसरी राजा पनि अब हजुर हो हो भनेर म पिटे जस्तो गर्छु, हजुर हो हो भनेर त रोएको जस्तो घर भनिदिया हो क्या, यो केही होइन, यो मूर्ख जनतालाई छारो छरेको हो यो। ल
ए तपाईँले भने जस्तो बृहत आन्दोलन भयो भने मात्रै राजा आउन सम्भव छ, यो प्रचण्डहरूले नसक्ला?
अब प्रचण्ड आयो भने, राजा आयो भने प्रचण्डले खाने बाटै छैन, उसले निकालेको प्रचण्डले, राजा सीताकै उसैको काम हो। माओवादी भने के हो त नि? उसैले गरेर त राजा हटेको, ऊ आएपछि राजा हट्यो होइन। उसले चाहिँ बृहत आन्दोलन गरेर चाहिँ गाउँठाउँबाट सबै मार्दै ल्याएपछि अनि यहाँ सबै डराउन थालेपछि आर्मी लगाएर यो माओवादी हो भने थुन्ने, यो आर्मी हो भने यसलाई मार भन्ने, ऊ माओवादी र उनीहरूको दुईजनाको झगडा पऱ्यो, सरकार लुज, सैनिक लुज भएपछि सरकार खत्तम, कोल्याप्स, चेसमा आउट भएन। चेसको अर्थ के हो? खेल प्ले गेम चेस भनेको अर्थ के हो? मन्त्री ढालेपछि राजा ढाल्ने होइन हो।
राजालाई घेर्ने, सिद्ध्याउने राजालाई।
त्यस कारणले गर्दाखेरि सरकार आउन असम्भवको कुरा हो र धेरै वर्ष पनि भइसक्यो।
अब यति बेला तपाईँको दुर्गा प्रसाई र हर्का साम्पाङको बिचमा एकदमै जुहारी चलेको अवस्था छ, एकअर्काले खुनखुत्रो खनिरहेको अवस्था छ होइन। यतापट्टि हर्का साम्पाङले दुर्गा प्रसाईलाई मगज बिग्रेको मान्छे भन्दै गर्दाखेरि फेरि दुर्गा प्रसाईले चाहिँ अब यो एमएनओ 2 हो, यसले चाहिँ अब विशेष गरेर चाहिँ अब छेत्री बाहुनलाईदेखि लिएर हरेकलाई चाहिँ लड्न भिड्न र अब क्रिस्चियनिटी खालको चाहिँ एउटा छुट्टै राज्य बनाउनको लागि लागि परेको छ भनेर दुर्गा प्रसाईले आरोप लगाउनु भयो। के सत्य हो यो?
आरोप होइन, उसले सत्य कुरै गरेको हो।
ए दुर्गा प्रसाईले सत्य कुरा गरे उसो भए
उसले पनि उसले देखेको कुरा उसलाई यो हो भन्ने उनीहरू त चोर दुईजनाको त कुरा थाहा होला, पहिला बसेर पार्टी खाएको होला, कुरा गफ गफमा गरे होला।
तपाईँको विचारमा दुर्गा प्रसाई ठिक हो कि हर्का साम्पाङ ठिक हो?
दुवैजना ठिक होइन, दुवैजना चोर भन्नु पऱ्यो मेरो नजरमा। बिना सिटीको कारण किन लडिरहने? उसले उसलाई किन घोचिरहने, उसले उसलाई किन घोचिरहने? देशको नीति नियम कायम र कानुनलाई राम्रो गरेर लाने हो कि उनीहरू उनीहरूको डिस्कस सुन्ने, भातेहरूको डिस्कस सुन्न हामी बसेका हो त?
त्यो त राजनीति हो नि त बाबा।
राजनीतिक भनेर हुन्छ त? राजनीतिकले पनि सही मोड लिनु पऱ्यो नि त। हावा हावा गफ, जनता उडाउने, म आउने, भाइरल बन्न खोज्ने, अनि टिकटकमा आफ्नो हाल्ने, पैसा धेरै उनीहरूको उठ्ने, टिकटकबाट अनि खाइदिएको छ खान नपाएको जस्तो। दुर्गा प्रसाईको टिकटक होला, युट्युब होला, उसले पनि पैसा खाइरह होला
दुर्गा प्रसाईले युट्युब खोलेको छ अहिले, आफ्नै च्यानल खोलेको छ अहिले यति बेला।
हो। अनि अब त्यसरी आउने भाइरल। अब मलाई हेरो, म राजा, के को राजा, को राजा, के राजा होइन। धन्न म चाहिँ करोडपति भइन छु, बचिछस् तिमीहरू जस्ताहरू, बोल्न धेरै पाछस्, हाँक्न पाछस्। 1 खर्ब रुपियाँ भइदिए भए मान्छे किनेर तिमीहरूलाई मैले पाता कसेर यस्तो हान्थेँ कि कठवास हान्थेँ तेरो,
भनेको तपाईँले पनि त्यो चाहिँ टुँडी खेलमा लगेर नाकको टाढी भाँच्ने जस्तो कुराकानी गर्नुभयो नि त।
हान्ने हो। पैसै भएन। अब म पैसा नभएपछि जनतै आउँदैन। अहिले प्रचण्डसँग पैसा छ, झोलीहरू दौड्या दौडै छ,
होइन, पैसा भयो भने त उद्योग धन्दा खोल्ने हो, लाखौँलाई हजारौँलाई रोजगारी दिने हो नि, कहाँ तपाईँ मान्छे पिट्ने कुराकानी गर्नुभयो बाबाजी?
उद्योग धन्दा खोल्नै दिँदैन सरकारले। अनि सरकारलाई पहिले ठिक ठाउँमा राखेपछि नि उद्योग धन्दा खोल्ने हो नि
अहिले बालेन शाह जुन किसिमबाट हतारिएर मुस्ताङ त्यहाँसम्म पुग्नु भएको छ, कैलाश मानसरोवर पनि पुग्नुभयो।
त। को माथि गएको छु म, धौलागिरी हिमाल का कैलाश मानसरोवर जाने भनेको, तर यहाँ मेरो चाहिँ अलिकति पैसाले नभ्याएर ल बजेटको अभाव छ, 1.5 लाख चाहिन्छ, त्यहाँ पनि चाइनाको अथोरिटी लिनुपर्छ, बहुत गाह्रो छ,
बजेटको अभाव छ तपाईँलाई। आहा, गाह्रो छ। अब तपाईँले त्यो भन्दै गर्दा नि अप्पर मुस्ताङमा त जस्तो टिबेटन गुम्बाहरू पनि टन्नै छ नि होइन?
टन्नै छन्।
त्यहाँनिर विशेष के छ त्यहाँनिर गुम्बामा त विशेष त्यहाँनिर चाहिँ धर्मकर्म कुराहरू नै बढी हुन्छ होला।
ए भाइ, धर्म कर्म डाँडा चामल हाल्ने भाँडा भने मैले भनिनँ, म मुस्ताङ गएको सुन्नु, अब यहाँ भनिदिन्छु।
हजुर।
म मुस्ताङमा गएँ, मेरो कथा भनिदिन्छु। त्यहाँ त्यो पहिला अब जाँदाखेरि त्यहाँ चाहिँ खानै गाह्रो, बाख्राको बड्कल हाल्ने, त्यही हातले चामल घोल्ने अनि भात पकाएर दिने।
आहा,
ल कुरा नम्बर 1 त्यो हो।
ओहो, हजुर, अँ,
अब दोस्रो नम्बरमा कुरा गरौँ, महँगो त्यस्तै।
आहा, महँगी महँगी छ।
तेस्रो नम्बर कुरा गरौँ म, त्यहाँ चाइनाको बोर्डर नजिक रहेछ, त्यहाँबाट नाइट्रोसन भ्यालम ट्याप ल्याएर खाएर टिटी इन्जेक्सन हाल्ने त्यहाँको ड्राइभरहरू।
हजुर, ओहो, हजुर, अँ,
ल सुन्नु सरको कुरा। अनि कपडाहरू लत्ताहरू ल्याउने रहेछ, ल्याउन दिए यहाँ सस्तो हुने रहेछ, 100 रुपियाँ बोतल बियर पाउँछ त्यहाँ, यहाँ चाहिँ 300-400 यहीँ काठमाडौँमा भैरवमा बन्या बियर पाउने।
अँ, 100 रुपियाँमा बोतलमा बियर पाइन्छ।
मैले एक केस बियर खाएर आएको यारागारामा, त्यो पनि लुमुन्थाङ त नजिक पऱ्यो, यारागारा भने त्यहाँबाट नि 2 दिन लाग्ने यारागारा भन्ने ठाउँ, जहाँ कि दामोदर कुण्ड जाने, त्यस्तो ठाउँमा त 100 रुपियाँ बोतल बियर पाउँछ,
हजुर हजुर, अँ, ओहो, अँ, कसरी सस्तो भयो बाबु त्यता?
चाइनाले दिइरहेछ।
ए, चाइनाले सस्तोमा उपलब्ध गराउँछ।
तपाईँका यस्ता यस्ता बुट, यस्ता यस्ता सर्ट त 10 रुपियाँ, 20 रुपियाँ, 5 रुपियाँ, यति यति लामा चक्कुहरू त 50 रुपियाँ, 60 रुपियाँ, टोपी वेस्टर्न ह्याटहरू यस्तो काउबोइज टोपीहरू त 50-60 रुपियाँमा पाउने, यस्ता क्यामेरा स्यामेरा त कति सस्तो, सरकारले ल्याउन दिनु पर्दैन।
अँ,
हो यो सरकारै चोर। अब मैले भने चोर हो के, अब म त 74 अञ्चल 75 जिल्ला घुमिसकेको छु नि त, त्यही भएर यो चोर रहेछ यो सरकार। अब त्यहाँबाट ल्याउने छ, त्यस्तै लाउनु दिनु पर्दैन,
एकदम हो।
ल्याउनु पर्छ पर्दैन।
अब बालेन सरकार त्यहाँ गइसकेपछि केही न केही समन्वय होला नि त, केही न केही गर्ला,
अब उहाँको सुविचार होस् कुविचार नहोस्, मेरो भनाइ चाहिँ के सद्बुद्धि आओस् र उहाँले राम्रो गरून् भन्न म चाहन्छु, किनभने हाई एजुकेटेड हामी पनि रेस्पेक्ट गर्छौँ।
सद्बुद्धि आओस् होइन त।
र
ए, तपाईँलाई मैले अलिक प्रसङ्ग जोडिहालेँ। जस्तो बालेन शाह सद्बुद्धि आओस् तपाईँले भन्दै गर्दा नि दुर्गा प्रसाईले त अब घर खन्तालासी गरेपछि म दुर्गाको भक्ता हो, म दुर्गाको चाहिँ साधना गर्छु, यदि दुर्गाको शक्ति छ भने दसैँ अगाडि नै यो सरकारको एकदमै पतन भएको देख्न पाऊँ भनेर भनिरहेको छ। यो दुर्गा भक्त भने के हो खासमा अलिकति खुलाइदिनुहोस् न।
दुर्गा भक्त भनेको अब मूर्तिलाई मान्यो दुर्गा भक्त, अब चार हात भुजरधारी देख्यो ऊ पाथिभरामा जस्तो, अब उसले दुर्गा सुर्गाको नाम दुर्गा भन्यो, दुर्गा प्रसाई भयो भन्दैमा दुर्गा भक्त भनेर हुन्छ, काम चाहिँ चोर गर्ने अनि दुर्गा भक्त भनेर हुन्छ।
दुर्गा प्रसाई दुर्गा भक्त होइन उसो भए?
दुर्गा भक्त कस्तो हुन्छ, लाल रुतल लाउनु पऱ्यो, भातै नखाइकन टन्न बसिरहनु पऱ्यो, घरबार छोडेर ऊ मसान घाट आएर जप्नु पऱ्यो, त्यसलाई भन्छ दुर्गा भक्त।
ए, त्यसरी जप्ने चाहिँ दुर्गा भक्त हो उसो भए।
अब बिजनेसम्यान दुर्गा भक्त हुन्छ, अनि चोर जस्तो चोटा जस्तो कुरा गर्ने, यो पनि अचम्मैको रहेछ।
सुनको लौरी बोकेर हिँडेको छ होइन?
त्यो फेरि अरू होइन, नचाहिने कुरा।
ए, दुर्गा भक्त होइन उसो भए।
उयो नामले भन्ने होइन, मलाई होइन के, म यहीँ सहरमा लाजिमपाटमा जन्मिया मान्छेलाई मलाई भन्ने होइन, मेरो एरिया रेजिडेन्स एरियामा जन्मिया, त्यो दुर्गा प्रसाई जस्तो उहाँ भिरा जन्मिया मान्छे होइन म।
अनि तराईमा जन्मेको मान्छे भिरमा होइन।
जहाँसुकै जन्मोस् न, त्यसलाई के थाहा हुन्छ राजदरबार कहाँ छ, यो राजदरबार कुन ढोका, दक्षिण ढोका कता के कता त्यो थाहा हुन्छ। पहिला 36 सालमा यो देश कस्तो थियो, अहिले कस्तो भएको देश, कुन बाटो कहाँ छ भन्ने कुरा अहिले थाहा छ। ल मलाई सोध्नु, म भनिदिन्छु एक एक।
ए, दुर्गा भक्त हुनको लागि चाहिँ भने घरै छोडेर जानु पर्यो उसो भए।
घर छोड्नु पऱ्यो नि त, छुनु भएन कसैलाई, उसले खानु पनि फल खानु पऱ्यो। त्यसै हावामा यहाँ साप्रा चपाएर चाँदीको थालमा भात खाँदो हो, हुँदो पनि होला।
हो नि, मार्सी चामलको भात खुवाएको हो नि त हिजो।
अनि माथि चामल भात खाएर प्रचण्डसँग देखाइरहेको थियो।
हो हो, सबैसँग हो,
यो यही ड्याङका मुला त हुन् नि, चोर हो भने यो त चोर होस् त। ल मैले भने त चोर हो, दक्षिणकाली बस,
दुर्गा भक्त हुँदै होइन उसो भए। अब छोडिदिउँ।
त्यसलाई ल्याएर यहाँ कसम खुवाउनु न, बोका काटेर म मरिजाउँ ल म दुर्गा भक्त हो भनेर भन्छै भन्दैन दक्षिणकाली भन्छ भने।
अब गुरुदेव
तपाईँ मिडिया गएर सोध्नु त, तर साँच्चैकै दुर्गा भक्त हो भने के गर्नुपर्छ ल भन् भनेर सोध्नु न।
एकचोटि हामी पुग्छौँ, हामी पुग्छौँ उहाँको घरमा पुगेर इन्टरभ्यू लिने बेला हो, यो कुरा हामी प्रश्न रूपमा सोध्छौँ,
दक्षिणकाली भस्म भन्, मेरो साथको नाश होस् भनेर भन्नु, कसम खा भनेर भन्नुपर्छ,
त्यसपछि प्रश्न रूपमा बाहिर आइहाल्छ।
आइहाल्छ। त्यो हावामा जनताले अब यसै त मूर्ख जनता, त्यहाँमाथि अब अर्को के गमार, अनि के थाहा हुन्छ भने के थाहा हुन्छ?
अब अलिकति तपाईँको मैले आशिका तामाङको प्रसङ्ग यहाँनिर जोडेँ। आशिका तामाङ त यतिखेर जुन किसिमको बैठक बसेको छ, तपाईँले नि केही भिडियोहरू हेर्नुभयो होला, यतिखेर एआईबाट एकदम उहाँको चर्चित भिडियो जुडो जुडो यहाँ पुरा चाहिँ टेबल सेबल भाँचेर मार्सल आर्ट देखाएको भिडियो तपाईँलाई नै फ्लप खुवाउने खालको उहाँको चाहिँ भिडियो आएको छ नि, के भन्नुहुन्छ तपाईँ?
जुडो सुडो यहाँ उहाँ मार्सल आर्ट देखाइदिएछ। अब मलाई चाहिँ यस्तो भिडियो बनाएर जोकिङ लाग्छ होइन, अब एआईले बनाएको कसको अब भाइरल हुनलाई अब म त रियलमा गर्छु, तर यो गरेको चाहिँ अब सभामा केही कुरा चित्त नबुझेर चाहिँ उहाँले गर्नुभएको हो कि?
आहा, तपाईँ त रियलमै गर्नुहुन्छ नि फेरि होइन? हो, होइन, उहाँले फोहोर मैलाको विषयमा कुराकानी उठाउनु भएको थियो। बञ्चरे डाँडामा त्यहाँको मान्छेहरू पीडित छ, सरकारले हेरेन, बाटो पुर्याएन, त्यहाँको मान्छेहरूको लागि अब यहाँ बसेर हामीले मिटिङ गर्न हुँदैन, फोहोर मैलामै गएर मिटिङ गरौँ भनेर उहाँहरूको प्रस्ताव हो।
ए बाबा, फोहोर मैला कुरा छोडिदेऊ न त, बञ्चरे डाँडाको मान्छेको महारोग लाग्यो के हो तिमीहरूको?